नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको एक सभा बसियो। उक्त सभामा आउँदो 30 जनवरीको दिन स्वर्गीय ललित थापा स्मृति समारोह साथै आफ्नो स्थापना दिवस भव्यतापूर्वक पालन गर्ने विषयलाई लिएर सभामा निर्णय लियो। उक्त कार्यक्रम विषयबारे ज्याक सचिव योन मथेले यसरी जानकारी गराए।
आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको कार्यकारी समितिको बैठक सम्पन्न भएको छ र यो बैठक स्वर्गीय ललित थापा स्मृति पुरस्कार साथै जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको स्थापना दिवस आयोजनालाई लिएर गरिएको थियो र यस आजको बैठकमा यो कार्यक्रम कस्तो प्रकारले गर्ने र यो कार्यक्रम कहिले गर्ने छलफल भएको थियो यसबारेमा र कार्यक्रम आगामी 30 तारिक यहाँको रामकृष्ण रङ्गमञ्चमा गर्ने आजको सभाले निर्णय लिएको छ र आगामी 15 तारिक सङ्गठनको पुनः बैठक हुनेछ र यस बैठकमा सम्मान कसलाई दिने यसबारेमा छलफल गरिनेछ र आजको बैठक एकदमै फलदायक रह्यो। धेरै कार्यकारी समिति सदस्यहरूको बैठकमा उपस्थिति रहेको थियो।
हैदराबादमा सम्पन्न हुन गइरहेको दोस्रो इन्डियन ओपन इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा भाग लिन गोर्खा हिल ताइक्वान्डो एसोसिएसनका 3 खेलाडीहरू प्रस्थान भएका छन्। सोही विषयबारे गोर्खा हिल ताइक्वान्डो एसोसिएसनका महासचिव तासी दोर्जी शेर्पा साथै एसोसिएसनका एक्जिक्युटिभ मेम्बर पासाङ शेर्पाले यसरी जानकारी गराए।
आज हामी गोर्खा हिल ताइक्वान्डो एसोसिएसन तर्फबाट हाम्रो खेलाडीहरू कालिम्पोङबाट जुन चाहिँ चयन भएको खेलाडीहरू निरज प्रधान, आइसिका लेप्चा र नोएल सुब्बा लिम्बू भन्ने हाम्रो प्लेयरहरू आज प्रस्थान हुँदैछ। उहाँहरू हैदराबाद, तेलङ्गाना हैदराबादमा एउटा International India Open second plus international taekwondo championship भइरहेको छ, त्यसमा उहाँले भाग लिइरहेको छ। अनि दार्जिलिङबाट हिजो नै प्रस्थान भयो उहाँहरू। दार्जिलिङबाट जम्मा झन्डै 6-7जना प्लेयरहरू जानुभएको छ। यसरी गरेर योपालि यो फर्स्ट टाइम इन्डियामा जुन चाहिँ एउटा च्याम्पियनसिप भइरहेछ, इन्टरनेसनल च्याम्पियनसिप, यो चाहिँ तपाईँको WT भन्छ, वर्ल्ड ताइक्वान्डो फेडरेसन, अनि इन्डियाको TFI भन्छ, ताइक्वान्डो फेडरेसन अफ इन्डिया, उनीहरूको तत्त्वावधानमा चाहिँ यो एउटा च्याम्पियनसिप उहाँहरूले अर्गनाइज गरिरहेको छ। र यसमा चाहिँ हाम्रो एकदमै खुसीको कुरा, हाम्रो यहाँबाट यहाँ यो प्लेयर्सहरू गइरहेको छ र आशा गर्छौँ हामी र राम्रो गरी प्रदर्शन गरेर मेडल ल्याउँछ भन्ने म आशा गर्छु। अरू भन्नु त केही छैन। र अर्को चाहिँ हाम्रो के छ भने हाम्रो यहाँ हाम्रो प्रेसिडेन्ट साहब गोर्खा हिल ताइक्वान्डो एसोसिएसनका उहाँ इन्टरनेसनल रेफ्री हुनुहुन्छ र उहाँलाई पनि निमन्त्रण छ र उहाँ पनि यो गेममा चाहिँ इन्टरनेसनल एज अ रेफ्री उहाँले पनि यसमा चाहिँ भाग लिइरहेको छ र उहाँलाई पनि धेरै धेरै हामी शुभकामना र बधाई दिन्छौँ। र अरू त भन्नु केही छैन। कालिम्पोङबाट जतिजना गएको छ उहाँलाई धेरै धेरै बधाई गोर्खा हिल ताइक्वान्डोको थ्रुबाट र कालिम्पोङ जनताको सबैजनाको आशीर्वाद उहाँको माथि होस् यो नानीहरूको भन्ने म भन्छु। र हाम्रो यहाँ एक्जिक्युटिभ बडी मेम्बर पासाङ सरले पनि कुछ भनिदिनुहोस् एउटा कुरा।
र अहिले यहाँ जो सेक्रेटरीले भन्नुभयो है, हामी त एउटा जस्ट ट्रेनर मात्रै हो र हाम्रो जो अब 3जना खेलाडीहरू आज यहाँबाट चयन भएर जाँदैछ है, र उहाँहरू अब तेलङ्गानाको हैदराबादको राजधानी तेलङ्गानामा र 18वटा देशहरूले भाग लिइरहेको छ है। त्यसमा एउटा फर्स्ट टाइम हो यो G1 लेभलको चाहिँ इन्डियामा भएको र यो च्याम्पियनसिपमा चाहिँ जो नानीहरूले चाहिँ राम्रो प्रदर्शन गर्छ उहाँलाई चाहिँ यो आउँदो उयसमा चाहिँ एसियन गेम उयसमा ताइक्वान्डो च्याम्पियनसिप जो जोर्डानमा हुँदैछ है, त्यसको लागि उहाँहरूले क्वालिफाई गर्छ र उनीहरू त्यो वर्ल्ड ऱ्याङ्कमा पनि आउँछ र हामी आशा गर्छौँ उहाँहरूले राम्रै प्रदर्शन गर्छ भनेर र हाम्रो एसोसिएसनकोबाट उहाँहरूलाई चाहिँ धेरै धेरै बधाई साथै शुभकामना छ। धेरै बधाई साथै शुभकामना छ।
सरहरूले अब सपोर्टहरू हुनुहुन्छ है। अब त्यति म त के भन्नु सक्दिनँ, अब म त अब एज अ प्लेयर मात्रै अब एउटा है। अन्त अब thank you भन्छु सबैजनालाई, अब कालिम्पोङको सबैजना जनताहरूलाई है, त्यति सपोर्ट गर्नुभयो है। र अन्त अब सरहरूलाई पनि thank you भन्छु।
अनि योपालि जुन चाहिँ तिमी प्रतिस्पर्धा गर्न गइरहेको छौ है, अनि तिमीलाई कस्तो प्रकारको अनुभव भइरहेछ?
हजुर। अब अनुभव राम्रै भइरहेको छ मलाई त अनुभव अब है।
र अब पहिलाको पालि पनि गएकै थियो हो। त्यति बेला चाहिँ वर्ल्ड च्याम्पियनसिपमा अब एउटा ट्रायल दिनु गएको थिएँ म। त्यति बेला चाहिँ राम्रै अब उयससँग हारेको थिएँ, अब राम्रै भएको थियो प्लेयरहरू अब खेल्नुमा अब होइन, सबै फाइटरहरू राम्रो राम्रो थियो। तर अब म सेमी फाइनलसम्म पुगेँ है, र त्यसमा हारेँ म। तर केही छैन, अब नेक्स्ट टाइम गर्छु भनेर गर्दा अब चाहिँ योपालि चाहिँ जाँदैछु है। योपालि सेलेक्सनमा अब गएको थिएँ, पिडिएफमा पनि सेलेक्ट भएको थिएँ र अब योपालि चाहिँ जाँदैछु सरहरूको थ्रुबाट है। र त्यति भन्न चाहन्छु।
आज दार्जिलिङ जिल्ला अन्तर्गत बिजनबारी ब्लकमा भारतीय जनता पार्टीको एक सभा सम्पन्न गरिएका थिए भने सभामा बिजनबारी ब्लक अध्यक्ष बहादुर छेत्री, दार्जिलिङ जिल्ला महासचिव शिशिर कुमार पराजुली, जिल्ला सचिव सुमन छेत्री, जिल्ला युवा अध्यक्ष सागर पोखरेलको उपस्थितिमा विभिन्न राजनैतिक दलहरूबाट भारतीय जनता पार्टीमा सामेल भएका छन्। सोही सभामा भारतीय जनता पार्टीले आउँदो दिनहरूमा गर्न पर्ने भावी कार्यक्रमहरूबारे पनि सभामा चर्चा परिचर्चा गरियो।
विकासको रथ मैले तपाईँहरूलाई फोन निकाल्नु लगाएको, अब पार्टी गरिदिनु भनेर यसो म अलिकति उयो गर्छु, गरौँ। भारतीय जनता पार्टी एउटा लिग हो भनेदेखि भारत सरकार अर्को लिग हो र विकासको पटरी चाहिँ मोदीले दौडाउँदैछ नि त। भनेदेखि त्यो विकासको पटरी आज यो बिजनबारीमा ल्याउनुको लागि चाहिँ त्यो लिग बनिनुपर्छ हामी, नभएदेखि हामीहरूले केही
र आज बिजनबारी खण्डमा बीजेपी पार्टीको एक कोठा बैठक जनसभा राखियो र विशेष गरेर आजको यो सभा यस क्षेत्रबाट धेरैजना साथीहरू बीजेपीमा आउन चाहने व्यक्तिहरू थिए, धेरैले सम्पर्क गरिरहेका थिए र उहाँहरूलाई चाहिँ यो पार्टीमा संलग्न गराउनुको लागि चाहिँ आज एउटा सभाको आयोजन गरियो र यो सभामा हाम्रा जिल्ला कमिटीका सदस्य महोदयहरू पनि निमन्त्रित गरिएको छ र उहाँहरूकै अगुवाईमा अनि ब्लक कमिटीको निर्देशमा आज आउने साथीहरू 40-50 जनालाई चाहिँ बीजेपी पार्टीमा सामेल गराएको छ र कतिपय साथीहरूलाई ब्लक कमिटीको मेम्बरसिपमा पनि राखिएको छ र आशा छ अब उसो बिजनबारी ब्लक कमिटीले सक्रिय रूपमा चाहिँ संस्थालाई पार्टीलाई अघि बढाएर लानेछ, सही कर्म गरेर लानेछ भनेर सबै साथीहरूलाई पनि म अनुरोध गर्दछु र कसैको विरोध नगरिकन, अन्य पार्टीको विरोध नजनाइकन आफ्नै पार्टीलाई सँगालेर सुचारू रूपले अघि बढाएर लाने, नडराइकन आफ्नो क्षेत्रको विकासमा अघि बढ्ने साथीहरूलाई म अनुरोध पनि राख्दछु र विशेष अरू कुरा मेरो केही छैन। सबै मिलेर एक भएर अब आफ्नो गाउँ आफ्नो क्षेत्रलाई अघि बढाएर लैजाउँ भन्दै म सम्पूर्ण गाउँको बासिन्दालाई पनि आजको यहाँ उपस्थित साथीहरूलाई पनि एकजुट भएर एकाअर्कामा तालमेल राखेर नै काम गरौँ भनेर आह्वान गर्दछु। धन्यवाद।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।